फाइनली यो मगर ड्रेसको भाग्रा नि लाउन सिकेँ। लगभग यो सिक्नको लागि मैले युट्युबमा 10-15वटा भिडियो त हेरेँ होला। बल्ल बल्ल गरी भाग्रा लाउन सिकेँ। अनि त्यसपछि यो भाग्रा लाएर म र्‍यालीको लागि निस्केँ। र्‍याली माथि र्‍याली जम्मा हुने ठाउँमा पुगेको त यति धेरै मान्छे जम्मा हुनुभएको रहेछ। कता बसौँ, कता बसौँ भनेको सानो घुमाउरो घर देखेँ। अनि त्यसको पछाडि ठ्याक्क बसेँ। अर्काको लैलैमा लागेर म पनि पछि पछि हिँडेँ। कसैले मादल बजाएका थिए, कसैले खैँजडी बजाएका थिए, कसैले के बजाएका थिए। मेरो हात त खाली थियो, मेरो हातमा केही पनि थिएन। के गरौँ, के गरौँ भयो। अनि म पनि ताली बजाइदिएँ। ताली बजाउँदै अघि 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 सरेँ, कसै कसैलाई हेरेँ। यसरी सर्र माथिसम्म गएर हेरेँ, हेर्नुहोस् त कति धेरै मान्छे रहेछ। यहाँ माथिसम्म पुगेपछि मैले फेरि फर्केर म त्यही घुमाउरो घरको पछाडि फर्केँ। त्यसपछि सभा हुने ठाउँमा पुगेपछि यताउता डुलेँ, हेर्नु त मान्छेहरू कति धेरै जम्मा भइसक्यो त्यहाँनिर। अनि फेरि दुई चारवटा फोटो खिचिदिउँ न त भनेर फोटो नि खिच्न लागेँ एउटा दाइलाई। अनि हेर्नुहोस् त मेरो फोटो यस्तो हेरेर खिचेँ, कस्तो आएको छ मेरो फोटो हेर्नुहोस् त। अनि त्यसपछि भाषण गरेको सुनेँ, यताउता मान्छेसित बोलेँ, हेलो हाई गरेँ, भाषण गरेको सुनेँ, एकछिन पछि रमाइलो नि लाग्यो। तर भाषण सुन्दा सुन्दा वाक्क लाग्यो। अनि मलाई पनि भोक लागे जस्तो नि भयो। अनि फेरि रुमतिर म फर्केर आएँ। हेर्नुहोस् त, म रुमतिर आउँदाखेरि खिचेको भिडियो कस्तो रहेछ देख्नुभयो, कस्तो लागेको छ कमेन्ट, लाइक, सेयर गरिदिनु नि त, अरू केही गर्नु पर्दैन। Okay, thank you.